दुखी मन मेरे सुनो मेरा कहना, जहाँ नै चैना वहाँ नै रहना। शेरबहादुरका बुढाबुढीले यो किशोर कुमारको गीत नेपालीमा उल्था लाएर जति गाए नि भएन, छ चैन यहाँ। अझ संसद पुनर्स्थापना भयो भने नि सर्वाधिक ठुलो क्षति, वास्तविक क्षति त्यो दिन देखिन्छ। 7 किलोको तरबुजो भेट्नु छैन भने कसरी झुन्डाउने? अब खड्ग प्रसादलाई कारवाही गर्नलाई के गर्नु पर्थ्यो? त्यो फालिसके पछाडि अब नीतिगत निर्णय गरेर स्वार्थसहित नीतिगत निर्णय गर्नेहरूलाई त्यसलाई पनि अख्तियार मार्फत लिएर गएर जाग्ने। संवैधानिक परिषद फालिसके पछाडि गिरिबन्धु टपक्क टिपेर खड्गेलाई लिएर आएर सर्लकै हाल्न पाइन्थ्यो होइन, डस्टबिनमा हाले गएर जेलमा हो, ओम्नी टपक्क टिपेर हाल्न पाइन्थ्यो होइन। यो डिमोनिटाइजेसन गरे पछाडि 2 खरब जति पैसा फिर्ता आउँछ, पहिलो काम 1 नम्बर। भाग्दाखेरि अप्ठ्यारो पर्ने भए पछाडि अहिले दोस्रो दर्जाका नेताहरूले यिनीहरूलाई रोकेको अवस्था छ। नन करप्टेडहरूले रोकेलाई पनि आफ्नो भविष्यका लागि रोकेको छ। शेरबहादुरलाई जुन दिन उसले पासपोर्ट बनायो त्यस पछाडि उपचारको नाममा त्यतिखेरै पठाइदिएको भए अथवा दिपक खड्का त्यो स्काउट खड्काको त्यही बेला गरेको भएदेखि त्यो काङ्ग्रेस एमाले ओली भए पछाडि एमाले सबै भाग्ने थियो त्यसमा। त्यस पछाडि यिनीहरूलाई आफ्नो भविष्यका निम्ति रोकियो र यिनीहरू भागिसके पछाडि मातहतको सबै पर्ने कन्डिसन भइसके पछाडि उनीहरूले अहिले यिनको प्रोटेक्ट गर्नुपर्ने भयो, आफ्नो आत्मरक्षाका लागि यिनको प्रोटेक्ट गर्नुपर्ने भयो। त्यसले माहौल उल्टियो र अहिले सुशीला श्रीमानलाई सिर्फ सरकार मात्रै उपलब्ध गरे। यो 10 भाइ हिजोबाट 10 जना,
10 जना पुगे मन्त्रीहरू, पूर्णता पाउन सकेको छैन अझै।
10 जना होइन 10 जना त्यो ग्रुपमा देखिने हो, त्यो रासोपा जस्तै क्या। रासोपामा 21 जना छ नि, त्यो त जम्मैले रासोपा भन्नुपर्छ, त्यहाँ त अहिले जम्मै रासोपा होइन नि त, होइन। त्यो त रासोपा बन्नलाई त कम्तीमा गुन्द्रुक बन्न टाइम लाग्यो जस्तो रासोपा बन्ने टाइम लाग्ने त्यो वेटिङ त चाहिने छ नि। भने यिनीहरूलाई त्यो वेटिङ के टाइम अहिले 10 जना मात्रै भयो। त्यस पछाडि यिनीहरू फर्केका हुन् होइन, रोकिएका हुन्। यहाँ सम्पत्ति र अहिले त तपाईँको हजारौँभन्दा बढी भागेका छन् जसको तपाईँलाई मलाई अन्दाजै छैन, जनताले पनि पत्याउँदैन।
नेताहरू भागिसकेका छन् हजारौँ।
नेता मात्र होइन, करप्सनमा इन्भल्भ भएर ओजेलमा परिसकेका व्यक्तिहरू जसलाई हिजोको करप्सनको कुनै पनि फाइल खोल्दाखेरि फाइलका नाम कण्ठ छ, त्यो फाइलबाट इन्कम गरिसकेका, जेनेरेट भइसकेका र सन्तानलाई बाहिर पठाइसकेका, तर यतिखेर जिम्मेवारी र पर्दा अगाडि नआइपुगेका व्यक्तिहरू, तिनीहरूलाई त कसैले अहिले नोटिस गरेको छैन, छ कहीँ?
छैन।
अनि त्यो किन बस्छ यहाँ भोलि थुना पर्न?
सरकारले नोटिस पनि कता गर्ने? फागुन 21 को चुनावको तयारी गरोस् कि सरकारले, मन्त्री नियुक्ति गरोस् कि यता दलहरूलाई चाहिँ वार्तामा ल्याओस् कि जेनजीको फरक फरक जेनजीका मत सुनोस् कि।
होइन, सरकारले त के अहिले काहीँ केही सरकारले केही गर्ने नै होइन। त्यो केही सरकारलाई कसले भेट्न आउँछ त्यसलाई कुरेर भेट्दै पुग्छ अहिले। जस्तो हामीलाई हाम्रो काम गरेर अलिकति फुर्सद निस्के पछाडि कस कहाँ बोल्ने भनेर बोल्दै पुग्छ। सरकारको हालत अहिले त्यही हो, काहीँ केही छैन। को भेट्न आउँछ त्यसलाई भेट्दै पुग्यो भने के गर्नु छ र गराउनु पर्ने छ यहाँ? गर्ने ठाउँ के छ र गराउनु के छ यहाँ?
आन्दोलन भनेर त आन्दोलन हुँदैछ भनेर सरकारले तत्काल बैठक डाक्यो, दुर्गा प्रसाईलाई ब्याक गराउन सफल भयो नि सरकार, होइन?
हो, आन्दोलन हुँदैछ त्यो होइन, सरकार ब्याक गराउने मात्रै होइन, दुर्गा प्रसाईसँग पनि उनीहरूको अहिले आन्दोलन थेग्न सक्ने अवस्था सरकार छैन क्या। कसले टेर्छ भने, कसले भने कसले टेर्ने अहिले? हामी कहाँ पहिला पहिला उखान थियो गाउँतिर, तैँ रानी मै रानी कसले भर्ने 15 पानी, होइन? यहाँ कन्ट्रोल गर्ने चाहिँ कसले?
सुरक्षा निकायहरूले
कसरी निकायले पनि त उ गर्नु परेन। हिजोको अवस्था दुरावस्था थाहा छैन, परिवर्तन परिवर्तन भएको छ। अवस्था के भइदिन्छ भनेदेखि तपाईँको यी भागिसके, मैले तपाईँलाई अघि भनिदिएँ गएँ, ती व्यक्तिहरू बस्दै बस्दैन।
भागेकै हुन्। शेरबहादुर देउबा पनि देश छोड्नै चाहेका हुन् त, उपचारको लागि होइन।
शेरबहादुरलाई त मुख देखाउनै लाज भइसकेको छ होइन। त्यो शरणार्थी राणाले त मन्त्री हुँदाखेरि पनि देशमा बस्न नचाहेकी मान्छे, तपाईँले गएर त्यो 14 महिना मात्रै हेर्नु होला, 11 महिना के झनै 9 महिना 11 दिन त विदेशमै छिन् ती, या यो देशमा सो देशमा देखिएकै होइन। अनि प्लस विदेशमा बस्दाखेरि जाँदाखेरिको विदेश भ्रमणमा त वैशाखमै सिद्धिया हो नि त परराष्ट्रको बजेट त। 9 महिनामा परराष्ट्रको त 100% बजेटै सिद्धिसकेको थियो त, याद छ नि तपाईँलाई हो। अनि त्यसपछि गएर उनी कहाँ थिइन्? उडेको उडे उडेको उडे होइन, त्रिभुवन अन्तर्राष्ट्रिय जवाहरलाल नेहरू एयरपोर्टमा ओर्लिन्थिन् उनी। फर्केर आउँदा नि हो भने कति दिन त्यो मोदीलाई निम्तो गर्नु पर्यो भनेर, ओलीलाई निम्तो गर्नु पर्यो भनेर 11 दिनसम्म बसे ढोका बस्या तपाईँ हामीलाई थाहा छँदैछ फागुन चैततिर हेर्नुहोस् है। तर त्यो कुनै पनि रिटर्न आएको एक दुईवटा गफ काहीँ कहिलेकाहीँ यसो अति प्रश्न उठे पछाडि सुध्या भिन्नै कुरो, नत्र उद्देश्य शुद्ध पनि बताएको छैन नि त्यहाँ। याद छ तपाईँलाई यो उपलब्धि भयो भन्ने कुराको रिपोर्टहरू छ कोही? तपाईँको यो देशबाट विश्वका कुनै पनि देशमा मान्छे नगएको भन्ने छैन, कूटनैतिक सम्बन्ध भएका देशहरूमा, अनि त्यस पछाडि गएर विश्व परिवेशबाट युक्रेन होइन, रसिया, युरोपमै मान्छेलाई समस्याग्रस्त भएको बेला, त्यस पछाडि गएर मध्यपूर्वमा त्यत्रो नेपाली छन्, ती नेपालीहरूलाई फर्काउन अथवा त्यहाँ बस्नलाई, सुरक्षित बस्नलाई केही कदम चाल्या तपाईँलाई थाहा छ? पत्रकारको प्रश्नको उत्तर दिया होला एउटा दुईवटा आर्काइभमा भेटिएला, नत्र त्यो पनि फुर्सद छैन त। हेर्नुहोस् है, यो मैले किन भने यहाँ बसे पछाडि तथा नाम भनेको भने भनेको भनै विदेश गए पछाडि त अब पाहुनालाई त मेजबानी खान पाइयो नि त, नभए पनि राज्य कोषको पैसा छ अनि होइन त्यो देशको पाहुना नभए पनि त्यहाँ बस्ने 5 स्टार होटलको त होइन भिआइपी गेस्ट हो, 5 स्टार होटलको त भिआइपी गेस्ट हो नि त, बिन्दास आनन्द छ हो।
हो,
त्यही भएर त्यो पहिले भनेको छ नि त,
त्यो त यो सिंगापुर कनेक्सन चाहिँ के हो? देउबा दम्पतिको प्राय सिंगापुर भ्रमण भइरहन्छ नि।
सतीश लाल कहाँ छ नि त पार्टनरसिप घर छ नि त त्यहाँ होइन, सबै नेताको हो बस्ने ठाउँ होइन, त्यहाँ त तपाईँको कमन रुम छ त त्यहाँ, सतीश लाल कहाँ त कमन रुम छ त। अनि तपाईँको के छ भनेदेखि यो त्यो बाहिर गयो, त्यो आनन्दले बस्यो, त्यो सबै छ। अनि त्यो अहिले होइन नि, सायद किशोर कुमारले गाएको होला गीत, उनले त फिल्मको लागि गाइदिएका थिए, तर आर्जुलाई त साह्रै नै त्यो आफ्नै लागि गाइदिए जस्तो भएको थियो नि त। दुखी मन मेरे सुनो मेरा कहना, जहाँ नै चैना वहाँ नै रहना। शेरबहादुरका बुढाबुढीले यो किशोर कुमारको गीत नेपालीमा उल्था लाएर जति गाए नि भएन, छ छैन यहाँ छ।
सभापति पद छोडेका छैनन् है शेरबहादुर देउबाले, कार्यवाहक पूर्णबहादुर खड्कालाई दिनमा लागेको।
त्यो कस्तो कुरो गरे सभापति छोड्या भोलिपल्ट त डढ्या नोटले लैहाल्छ नि भित्र बगाएर। अहिले पो काङ्ग्रेसको इज्जत जाने, काङ्ग्रेससँग लिएर गएर इज्जत प्याकअप गरेको छ। जस्तो हाम्रो डलर छ नि, हाम्रो डलर आइसीसँग प्याकअप भएर बसिया छ। इन्डियाले जुन रेट निकाल्छ अनि इन्डियन रेटसँग कन्भर्ट गरेर नै हाम्रो राष्ट्र बैङ्कले निकाल्ने हो होइन। डलरको रेट निक्लिने त त्यहाँ हो नि त, हाम्रो त आइसीमा गएर प्याकअप भएको छ नि त। उसको इज्जत त गएर पार्टीमा गएर प्याकअप भएको छ, चाहे गिरिबन्धुको होस्, चाहे धुन्धकारीको होस्, चाहे व्हाइट बडीको होस्, तिनटैको इज्जत अहिले पार्टीसँग। त्यो छोडिदिए पछाडि त इन्डिभिजुअल हुन्छ, इन्डिभिजुअललाई त कसले साथ दिन्छ होइन? सबैभन्दा पहिला त काङ्ग्रेसले छोड्छ। काङ्ग्रेसको त्यो दाग लागेको मान्छे बोक्ने चलन छैन काङ्ग्रेसमा। दाग लागे लागोस्, घुस खाने चलन छ, तर दाग लाग्यो भनेर प्रमाणित भए पछाडि त्यसलाई बोक्ने चलन छैन काङ्ग्रेसमा होइन। ढाकछोप गर्ने भने एमाले हो, ढाकछोप गर्ने भने धुन्धकारीले हो, त्यो पनि उसको सपोर्टमा बोलिरहेमा, नत्र त गलत तयार निकालिहाल्छ त्यहाँ। नेतृत्व नै खेर जाने भयो, नेतृत्व छन्जेल त उनीहरूको त पार्टी त जोइनु पऱ्यो नि त होइन। माओवादी भनेको के?
धुन्धकारी रे। एमालेलाई होइन झनै झनै मास बेसमा फर्किन फर्किन लागेको पार्टी क्याडेट बेस र मास बेसको फ्युजन हो। फ्युजनको क्याडेट बेस हाबी भएको खड्गप्रसाद गिरी हो।
गुन्डुतिर आँखा सन्काउने होइन, आँखा लम्काउने होइन भन्दैछन्
कसले
नेताहरूले, एमालेकै नेताहरूले।
त्यो त गीत गाउन्न भने बोल्दै गएर बढी बोल्यो भनेदेखि कुन दिन 300 जना केटा उम्लाउँछन्, अनि त्यस पछाडि गएर झडप भएर भन्ने थाहा पाए पछाडि
अचार पिसे झैँ पिसिन्छौ भनेर भनिसकेका छन् एमालेकै नेताहरूले।
कसले पुरै सरकार बोकेर बस्दाखेरि आएर सिंहदरबारमा जम्माले डढाएर बढाइले चाहिने कुरो गर्नुपर्छ नि। बढ्दा बोल्नु हुँदैन क्या, चुप लाएर बस्यो नेपाली जनताले के पनि गर्दैन। ट्यार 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 कराए पछाडि अस्ति पनि ट्याउ ट्याउ कराएर रिस उठ्यो नि
होइन, दक्षिण एसियाकै सबैभन्दा उत्कृष्ट नेता केपी शर्मा ओली भनेर भन्नुभयो कि महेश बस्नेतले।
कसले? महेश बस्नेत होइन, उसले त भनिहाल्छ नि।
हजुर।
ओ नभए उसको बाउको काहीँ केही चल्दै चल्दैन थियो। गुन्डुमा नचिनिने मान्छे, गुन्डुमै गुन्डा भनेर गनाउनु पर्ने मान्छे राष्ट्रिय नेताको रूपमा प्रस्तुत भएको छ त उसले त्यो नभने कसले भन्छ? कस्तो कुरो गरेर तपाईँले?
तर काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू फेरि उठ्छौँ, यो जनताले बुझ्छन् केही समयमा कुरा र हामीलाई फेरि डाक्छन् भनिरहेका छन् क्या
कसले ऋण खान्छ पर भने होइन, भोगै लागेछ भने राख्छन्।
जनताले।
नेपाली जनताले के गरे भन्ने कुरो अस्ति थाहा छैन। एक किसिमको नेताहरू अहिले भागिसके, छोडेर गए होइन। 10 लाखले छोडेको गत वर्षको निर्वाचनमा। यद्यपि उनीहरूसँग राज्य सत्ताको शक्ति थियो, आरोप मात्रै थियो, आरोप जनतामा विश्वसनीयता आरोप थिएन। अहिले त फियरनेस विश्वसनीय आधार आयो जनतामा। अब यिनलाई जनताले कसले बोलाउने? यिनकै ग्रुपले बोलाउने हो। तपाईँको वाइसिएलहरू यताउति भएर कुटिने डर भए पछाडि उनीहरू पश्चिमको वाइसिएलले कुटाइ खायो भने पनि पूर्वको वाइसिएलले पालिका बन्द गर्थ्यो क्या, थाहा छ नि तपाईँलाई।
हो।
कारण के भन्नु, त्यहाँ कुट्या समाचार आउनु थाले पछाडि यहाँ पनि आफू कुटिन्छ भने पछाडि अनि तिनीहरूले सेल्फ प्रोटेक्ट गरे हो नि त त्यो। अहिले बोले सेल्फ प्रोटेक्ट मात्रै हो, आफै भोट माग्न जान सक्दैनन्,
चुनाव फागुन 21 मा हुने हो भने नेताहरू भोट माग्न जान सक्दैन।
हुँदैन। त्यसकारण त चुनाव हुँदैन भन्दैछु नि मैले, हुँदैन, 21 हुँदैन।
चुनाव हुँदैन 21 गते सरकारले भनिरहेको छ, निर्वाचन आयोगले तयारी पुरा भयो भन्दैछ, दलहरू तयार भइसके, राजनीतिक दलहरू।
त्यो त भन्नु परिहाल्छ, जम्मैले भन्नुपर्छ। सर बैठक सुन्नु न, निर्वाचन सार्ने बैठक हुनुभन्दा पछि केही कारणवश केही भयो भने म जान्दिनँ, नत्र चुनाव ग्यारेन्टी हुन्छ। बैठकमा चुनाव सार्ने बैठकमा जाँदै गरे बेला तपाईँले क्यामेराले सोध्नु प्रश्न सोध्नुभयो भने निर्णय गर्नुभन्दा अगाडिसम्म भन्नुपर्छ त्यसले त। निर्वाचन आयोग र सरकारले सारेको नोटिस नआउन्जेलसम्म निर्वाचन आयोगले चुनाव हुँदैन भन्नु मिल्दैन, मिल्दैन भन्न।
चुनाव हुने छाँटकाट छैन, सरकार त अगाडि बढ्यो नि
कसरी हुन्छ? कसरी हुन्छ? यो सरकार चुनाव गराउँछु भनेको छ।
6 महिनाभित्र।
सुन्नुहोस्, चुनाव गराउँदाखेरि परिवर्तनकामीहरूको हौसला र आश बढ्नु पर्थ्यो। आश परिवर्तनकामीहरूले पाउनु पर्थ्यो अथवा परिवर्तनका पक्षधरहरूले को आश बढेर आउनु पर्थ्यो, अब चाहिँ केही होला भनेर।
हो
अनि त्यस पछाडि गएर उनीहरूसँग केही होला भन्ने आशमा हौसला बढ्नु पर्थ्यो र ती सडकमा जाने भए पछाडि उनीहरूसँग आफ्नो एजेन्डा बोकेर तिनीहरूले जानुपर्ने हुन्थ्यो। अब यो परिवर्तन पक्षधरहरूको कहाँनिर के छ? अस्ति एउटा मिराज भाइले खोल्छु भने एभरेस्टमा 7 लाख तिरे पछाडि सिद्धियो पार्टी,
हो,
खै त्यसको दर
धमाधम खुलिरहेका छन् त पार्टीहरू त।
त्यहाँ त दर्ता गर्ने ठाउँ त गरौँ न, कम्पनी रजिस्ट्रार कार्यालय पछाडिको दोस्रो त नि, कम्पनी रजिस्ट्रार कार्यालय पछाडि त हो नि होइन।
हर्क साम्पाङले दर्ता गरे होइन?
मलाई थाहा छैन र भने होइन। यो देशमा दल कतिवटा छन्, मान्छेले नाम लिन थाहा पाउँछन्, टन्नै छन् भन्छन् होइन।
हो
मैले पार्टी दर्ता गर्न जाँदाखेरि माधव नेपालको भन्दा जेठो पार्टी मेरो होइन, 172 नम्बरमा परेर आएको थिएँ म।
हो,
त्यस पछाडि खुलेको रविको पार्टी, त्यसपछि खुले हो माधव नेपाल यस, अनि उन्मुक्ति
नागरिक उन्मुक्ति पार्टी
पछाडिको हो, हामीभन्दा कान्छो हो रेशम चौधरीको।
हो।
होइन, धेरै पछाडिका।
हो
त्यस पछाडि अब अहिले दर्तामा त्यो त्यतिखेरको लौरो दलमा आइसकेको छ। गाउँपालिकाको निर्वाचन हुँदाखेरिको लौरो केमा आइसक्यो? दलको रूपमा आइसक्यो। जोरखुकुरी मैले स्वतन्त्र उम्मेदवारको रूपमा चयन गरे चिन्ह थियो, अहिले जोरखुकुरी निर्वाचन आयोगमा दलको भइसक्यो
हो।
होइन। अब हर्कको त के अरे त्यो चिन्ह के छ थाहा छैन मलाई त्यो होइन। यसरी थपिन्छन् हेर्नुहोस्, अझ 250 पुग्ला नि के भइछ।
नयाँ दलहरू साँच्चीकै शक्तिमा आउँदैनन् त, आउन सक्दैनन्।
आउँछन् आउँछन्, तर जम्मैले सबै मान्छे यो मन्त्रालय र दल एउटैलाई चाहिने भए पछाडि सकिहाल्यो नि। बालनको छुट्टै दल चाहिन पर्ने होइन। सुशीला कार्कीलाई वा समानुपातिकमा रासोपाले हाल्ने होला।
कुलमानको छुट्टै दल।
कुलमानको आफ्नै अब अर्को अध्यक्ष राखेर कुलमानले जनताको माझ जानु मिलेन। सबै मौरीका राना गुठ बोको हिँडिहाल्यो, भिन्न भइहाल्ने हो।
तपाईँ पनि चुनाव लड्नुहुन्छ अब हुने?
के लड्नु किन पर्यो र, म लडाइहाल्छ नि जम्मैले होइन। जनताले भोट दिने होइन। मेरो इज्याला भोट हाल्ने गतिलो मान्छे पाएन भने म निर्वाचन क्षेत्र चिन्ह किन्नेवाला छु। 10,000मा
10,000मा पाउँछ?
10,000 तिरे पछाडि निर्वाचन चिन्ह किन्न पाइन्छ, म किनिहाल्छु। दुईजना साथी लिएर जाने, एकजनालाई त प्रस्तावक बस भन्ने, अर्कोलाई होइन समर्थक बस भन्ने, त्यस पछाडि 10,000 रुपियाँ दिने, अब चुनाव चिन्ह आफूलाई आइहाल्यो, कुनै फटालाई भोट हाल्नु पर्दैन, ढक्क जाने आफ्नो नम्बरमा ढ्याङ्ग भोट हाल्ने हिँडिहाल्ने।
त्यो सिलसिला त यो पटक अलि ज्यादा बढ्ने देखियो होइन? स्वतन्त्रहरू धेरै आउने भयो अबको चुनावमा।
उठ्छन् उठ्छन्। तर नेपाली जनताले यो राजनीतिक दलले सोचे जस्तो छैन नि त, हामीले पनि देखिसक्यौँ नि त। तिनजनादेखि तिनवटादेखि चारवटा चिन्ह प्रयोग नै गर्दैन
हँसी हथौडा रुख।
नेपाल। यस्तो हो, भेगीय रूपले फरक पर्ने। पहाडतिर भनेदेखि काङ्ग्रेस, एमाले, माओवादी होइन, त्यस पछाडि छनौटवादी, समाजवादी र ऊ 5-6वटा चिन्हसम्म जाने हो। यो 6वटा होइन, एक दर्जन चिन्हले जम्मैलाई पुग्छ। तराई जाँदाखेरि अर्को हुँदैन होइन। नागरिक तराईमा गए पछाडि 3टा ठुला दल हुन्छन्, 4वटा अरू हुन्छन् होइन, 4वटा बुढा दल हुन्छन्। पहाडमा 4वटा होइन ठुला दल हुन्छन्, 3टा ठुला दल हुन्छन्, 4वटा बुढा दल हुन्छन् होइन। त्यही त हो नि भेगीय हिसाबमा। उतातिर गयो भने गयो, अनि त्यस पछाडि गएर मङ्गोलियन अनि के त्यो अर्को डम्फु सम्फु जम्मैका उम्मेदवार त हुन्छन्, तर सबै सैकडा हुन्,
चुनावको चर्चा गर्न हतारो हुन्छ अहिले।
हतार हुन्छ।
भनेपछि के आन्दोलन हुन्छ त?
अहिले ती दलहरूका उम्मेदवार जुनै पनि क्षेत्रमा जाँदाखेरि मैले देखेको सबै सैकडा सैकडा एक सांसद, भोट त्यही आउँदो रहेछ। बालकृष्ण दाईलाई कसले दियो र 1000, उनी पनि सैकडामा परे त हुन् नि। कतिचोटि नागरिकता रोकेर राखे बालकृष्ण नेउपानेले।
हो हो,
गोपीलाल दाई पनि चुनावमा हुनुहुन्थ्यो, म थिएँ, बालकृष्ण नेउपाने अनि स्वागत नेपाल, उनको त अब इज्जतदार थियो, काङ्ग्रेसको भोट घरलाई पनि ल्यायो हो होइन।
स्वागत नेपाल। हो हो, देवराज घिमिरेसँग प्रतिस्पर्धामा आए।
झनै देवराजसँग हारे, उनको त त्यो इज्जतदार मत हो, त्यसलाई त होइन नगरौँ। सैकडाको कुरा गर्दैछु म, 1000 मुनिका के सैकडा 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 भोट ल्याउने दल त कति हुन्छ नि, 18 20 15 10 15 5 7 जना 8 10 जना दलले प्रत्येक निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेदवार भेटिन्छन्।
हो। भनेपछि सर अब यो चुनाव अहिले 21 गते हुँदैन भने चाहिँ आन्दोलन हुन्छ त? दुर्गा प्रसाई त ब्याक भए आन्दोलनबाट होइन?
एउटा कुरो छैन,
5 लाख उतार्छु भन्दै थियो, अब 1.5-2 महिनाको लागि चाहिँ सुरक्षा निकायसँगको बैठकपछि उनी ब्याक सरे नि।
त्यो होइन, त्यो होइन। सरकारले अझै वार्ताको लागि तपाईँले राखेका कुराहरूलाई सरकारसम्म हामी फरवार्ड गरिदिन्छौँ भने पछाडि ठिक छ, वार्तामा बस्ने भनेदेखि हाम्रा मागहरू लिएर हामी सरकारमा आउँछौँ, आन्दोलन पनि सरकारलाई सम्बोधन गरेर लाउने हो। त्यस पछाडि त्यो मागहरू सम्बोधन हुन्छ भनेदेखि आन्दोलन मैले किन गर्नु पर्यो?
माग सम्बोधन गर्ला त अहिलेको सरकारले? उनका माग हेर्नुहोस्, 20 लाख मुनिका ऋण मिना
होइन, यो सरकारले सक्दैन। उनको माग पुरा गर्नलाई हैसियत राख्नलाई, उनले लिएर आएको अक्षरशः माग पुरा गर्नलाई होइन सरकारमा म जानुपर्छ।
राज संस्था पुनर्स्थापना
अब राष्ट्रपति हटाइदेऊ भन्ने छ एउटा, रामचन्द्रले त्यो सम्भव छ?
हो,
रिगल ढकालले होइन, रिगल ढकाल हटायो केलाई जेलबाट छोडे जस्तो सजिलो छ?
राष्ट्रपति पद छोड्न, राष्ट्र प्रमुखको पद छोड्न।
छैन होइन। एक अनि अरू अरू छैनन् जम्मै। फेरि यी च्याउकटहरू तपाईँको भाग्न छोडेर यहाँ किन बसे? त्यही एउटा आधार देखा त हो नि, पखै त्यो छ मेरो भनेर। म्यारिज खेल्नेवालाले होइन, सिक्वेन्स चाहिँ एउटा नि छैन, तर दुईवटा प्याउटो भए पछाडि तिनचोटि सिक्वेन्स लगायो भनेर त्यति बेलासम्म खुलेन भने 15का माल त पच्छ नि भनेर लगाए जस्तै हो क्या।
भारतले पनि भन्यो नेपालको कारण चाहिँ सुरक्षा थ्रेट छ भनेर बिहारको चुनावलाई लिएर।
एकदम एकदम। अहिले कस्तो कन्डिसन छ भनेदेखि पश्चिमा राष्ट्रहरूको लगानी होइन, धुवामा पानी,
एनजिओ आइएनजिओको लगानी,
धुवामा पानी,
तिनै एनजिओ आइएनजिओबाट चाहिँ
पैसा दिन्जेलसम्म पूजा नगर्ने, पैसा दिए भोलिपल्ट गएर क्षमा प्रभु भनेर पशुपतिमा ढोगिहाल्ने भएपछि के परिवर्तन गरे तिनीहरूले?
केटाकेटी जस्तो भयो, मन्त्री परिषदै केटाकेटी भयो भनेर दलका नेताले भन्न थाले कि
सुन्नुहोस् न, 3 करोड नेपालीलाई, यो त तपाईँको केयरटेकर हो, गोठालाहरू जे राखे नि हुन्छ, छोडिदिनु न,
6 महिनाको लागि हो,
क्या 6 महिना नि परे अर्को समूह लिएर आउनु मिल्छ नि। नेपालमा पुरा कार्यकाल कसले खाइछ र सुशीलाले खानु पर्यो?
अर्को सरकार आउँछ यो 6 21 गते अगाडि नै।
बेर लाउँदैन, बेर लाउँदैन।
हुन त नाम चर्चामा छ, विद्या भण्डारी, चोलेन्द्र शमशेर, कल्याण श्रेष्ठहरूको नाम चर्चामा छ नि अहिले फेरि।
त्यो अब जम्मैले आफू अनुकूलका गफ दिने हुन्। अहिलेलाई यो डिजाइन अन्तर्गत चाहिँ कल्याणको नाम उठ्या हो होइन, सबैले आफ्नो भन्छन् नि।
दुर्गा डिजाइन अन्तर्गत
त्यो त राजसभालाई सोध्नु न, रविलाई प्रधानमन्त्री बनाउने भनेर झिक्न गए होइन, सबै छन् नि। बालन 2 दिनसम्म प्रधानमन्त्री हुँदै थियो होइन, मेयरबाट सिधै ओलीले पेले मान्छे ओलीलाई पेल्दै निक्लेर आयो, ओलीकै ठाउँमा उनी देखा पर्ने भयो भन्ने हुन्थ्यो नि त, भएको होइन।
हो
एउटा पालिकाको मेयर रोल मोडल भयो होइन, राष्ट्रिय राजनीतिमा बनाएको होइन, अहिले पनि रोल मोडलमै राख्नुपर्छ होइन, मोडलमै
हो। जेनजीहरूका त रोल मोडलै हुन् नि बालेन शाह हो।
हो गइ हो गइ भन्नु न। अनि त्यसपछि गएर राज्य सत्तामा यो त बज्र स्वाटहरूको समूह मात्रै हो भने यिनलाई सम्मानजनक शब्द प्रयोग नगर्नुहोस्, यिनीहरूले खाएको कुरामा तपाईँ हामीलाई जम्मै क्षति छ भन्ने कुरो।
अनि विश्वास कसलाई गर्ने त? यो पनि विश्वास छैन, नयाँ पनि छैन, पुरानो पनि छैन।
यहाँ सुन्नुहोस्, कस्तो कुरो तपाईँको अनुसन्धान आयोग थियो,
हो,
सरकारले कहाँ के हुँदैछ देशमा भन्ने कुरो थाहा पाउँदैन, आफैलाई कुट्न आइसके उसले थाहा चाल पाउँदैन,
भारतले 2 दिन अगाडिदेखि सोधन गुरुङ र सुशीला कार्कीको नाम बजाएको बजाइ थियो होइन भारतीय मिडियामा।
बजाएको बजाइ छ मिडियामा। यहीँ त्यत्रो भइसकेको छ। तपाईँको 1 घन्टाको बिचमा हाइज्याक गर्नलाई आइसक्ने तपाईँलाई कस्तो थाहा नहुनु भने नेपाल प्रहरीको सुरक्षा निकाय छ नि अनुसन्धान ब्युरोलाई, अस्तिबाट त सल्युट हान्छु म क्या, कमजोरी छैन क्या तपाईँको।
कमजोरी।
कस्तो मैले दुई चारजना अफिसर लेभलहरूले भोलिकोमा घुसपेट हुँदैछ, घुसपेटमा फलाना फलाना समूहहरू आउँदैछ, यिनीहरूले नियन्त्रण बाहिर जाँदैछ, बकाइदा लेखेर आफ्नो निकाय मातहतको अफिसरलाई फरवर्ड गरेका चिठीहरू अहिले पनि आर्काइभ छन्, जम्मै
प्रधानमन्त्रीसम्म यो कुरा पुगेको भन्ने कुरा नि बाहिर हो।
जम्मै पुगिसकेको छ, के नपुग्नु नि।
प्रधानमन्त्री
यो त वज्र स्वाट के त्यो, ए यस्ता फुर्ती गरेर मलाई तर्साउनलाई भन्या भनेर लेखिदियो। यो छ नि फन पार्क घुमेर आएको बजियालाई चिडियाघर लगियो क्या।
अहिले चाहिँ सुझबुझ अपनाएको हो अहिलेको सरकारले दुर्गा प्रसाईको आन्दोलनलाई लिएर, त्यहाँ पनि घुसपेट हुनसक्छ, अराजक हुनसक्छ भनेर
अहिलेको सरकारले त अहिलेको सरकार त ट्रेनिङ लिनु गयो नि, ट्रेनिङ लिन के सुझबुझ अपनाउनु, ट्रेनिङ लिन गए हिजोको होइन, ट्रेनिङमा के के आइरहेको थियो तिनै कुराहरूलाई बोल्दै गएन हो अहिले सरकारले। कहाँ निर्णय गर्यो र के डिसिजन गरेर यो सरकारमा कहाँनिर के चाहिँ भेटियो त तपाईँको? चाहिने पर्ने गुदी नै नभएको सरकार
त्यो गुदी चाहिँ।
यो त, यो सरकार त होइन, त्यो भित्र खाने त्यो हुन्छ नि आन्दोलनबाट आएको यो ओखरकै भित्र कुहिया ओखर सुकिया हुन्छ नि भित्र खाने कुरो, त्यही ओखर हो यो सरकार। सरकारले त ब्लन्डर मिस्टेक गरिसक्यो जुन दिन प्रवेश गर्यो क्या।
सुशीला श्रीमानले सरकार हुनलाई लायक हुनलाई सरकार बन्नको लागि छ नि कम्तीमा 3 बुँदा भने पनि सम्झौता गर्नु पर्थ्यो क्या।
त्यो 3 बुँदा चाहिँ
76 निलम्बन गर्नु पर्थ्यो, संवैधानिक परिषदको निलम्बन गराउनु पर्थ्यो हैन। अनि त्यस पछाडि गएर ठिक छ यो संविधान जोगाउनका निम्ति यो संविधान अन्तर्गत निर्वाचन गरिदिन्छु भनेर राष्ट्रपतिको भागमा एउटा बुँदा राखिदिनु पर्थ्यो र ल्याप्ची हान्नु पर्थ्यो।
त्यो त अहिले भोग्दैछ नि होइन। राजदूत फिर्ता बोलाएको विषय त अदालतमा प्रवेश गरिसक्यो।
त्यो राजदूत फिर्ता बोलाएको अदालत प्रवेश गरिसक्यो। अब भोलिबाट सुनवाई छ प्रतिनिधि सभा विघटनको।
हो हो
अनि अब यो सरकारले भ्रष्टहरूलाई कारवाही गर्न सुरु गर्नलाई भ्रष्ट कारवाही गर्ने के के निकाय, कुन कुन निकाय? सम्पत्ति शुद्धिकरण, अख्तियार अनुसन्धान आयोग हो, ती आयुक्तहरू, अनि त्यस पछाडि गएर संवैधानिक अङ्गका प्रमुखहरू राख्न पर्ने थियो।
हो
यिनीहरूमाथि हाबी हुनलाई यो हाबी हुने ठाउँ नै छैन। निकाले पछाडि नियुक्ति गर्न नसक्नेले निकालेर हुन्छ? नियुक्ति कसरी गर्ने? नियुक्ति गर्दाखेरि को? धुन्धकारीको भाइ एउटा, विपक्षी दलको नेता छैन, खालि 6 जना मध्ये 5 जना, एकजना न्यायाधीश होइन, न्यायाधीशको प्रधान न्यायाधीशको अहिलेसम्मको तटस्थ बस्ने भन्ने कुरो छ हो। अब बहुमतपट्टि लाग्दै के गर्ने? अनि अर्को शङ्कास्पद इन्दिरा भने नटेर्ला नि भिन्नै कुरो। अर्को छ शारदा घिमिरे होइन, शारदा घिमिरे ओलीले जे भन्यो त्यही। अनि को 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 सुशीला श्रीमानले नयाँ नियुक्ति गर्ने ठाउँ छ? त्यो बन्द गरिदिनु पर्थ्यो, बालिदिनु पर्थ्यो। अनि त्यस पछाडि लौ हजुर मेरो कृपा के उसले यत्रो आन्दोलनले मलाई केटाहरूले कराएर बसिकप्नु गरेनन्, हजुरहरूलाई आरोप लगाएको छ पैसा तिरेर किन्या भन्ने, अब हजुरले किन्या हो होइन थाहा छैन, त्यसकारण हजुरहरूको लगानी खेर गयो गर्नुभएको रहेछ भने होइन भने क्षमता रहेछ भने म फेरि नियुक्ति गर्ने बेला मलाई खाँचो पर्छ हजुरहरूको बुद्धि। अहिले चाहिँ हजुरहरूलाई छुट्टी भनिदिया भए सबैले राजीनामा दिनु पर्थ्यो, पर्थ्यो पर्दैन थियो। हटाउनलाई संसदको दुई संविधान जिउँदो राखे पछाडि अहिलेको लवराईलाई छुटाउनलाई सदनले 2/3 बहुमतले फाल्नुपर्छ। अनि सुशीला श्रीमानसँग 2/3 छ छ विधिवत रूपमा हटाउन संवैधानिक अङ्गका प्रमुखहरू
अध्यादेश ल्याउन सक्छ नि यो सरकारले।
के
अध्यादेश
अत्यादेश लिएर आएर दुईटा चारवटा काम हुन्छ। यो अत्यादेश त्यो 2/3 बहुमतको अत्यादेश आउँछ र भने महाअभियोगलाई महाअभियोग अत्यादेशबाट महाअभियोग आउँदैन नि त। महाअभियोग आउनलाई त प्रतिनिधि सभाका सदस्यहरूको 25% सदस्यले लिखित रूपमा सिग्नेचर गरेर सदनमा पेश गर्नुपर्छ संसदहरूका पक्षमा।
सुशासनको मुद्दा पुरा गर्न सक्दैन यो सरकारले। सुशासनको मुद्दा
काहीँको एउटा सकिँदैन। तपाईँको राष्ट्रिय अहिले सभासदहरू कहाँ छन् हाम्रा? 2/3को हिसाब गरौँ भने 25% भनौँ भने 25% बनाउनका लागि 69 जना चाहिन्छ। 60 कि 61 जना मात्रै छ राष्ट्रिय सभामा। त्यसलाई शुद्ध जोड्ने हो भनेदेखि त्यसको 25मा 15 जना जोड्नुहोस्, 80-82 जना मान्छे चाहिन्छ। अब सभासदता निवेदन दर्ता गर्नलाई होइन यहीँ 20 जना पुग्दैन राष्ट्रिय सभामै छ कहीँ कतै कि राष्ट्रिय सभाबाट 25%ले गर्ने भनेर कानुनमा लेखे मैले पढ्न पाएको छैन होइन। धेरै पढाइ लेखाइ भएको मान्छे त म होइन, तर मैले त्यस्तो कुरा पढ्न पाएको छैन हो, पढ्न पाएको छैन नि त, छैन नि, पाइँदैन नि। कसरी लाने, कसरी लाने भने ल मलाई एउटा मैले भने के आजै थुन्नुपर्छ भनेर हिँड्या मान्छे होइन म खड्गगिरीलाई, यिनलाई जाकी नै हाल्नुपर्छ भने होइन मैले।
यिनलाई जाग्ने हो भने त मलाई सिद्ध्याउँछन् भनिन्थ्यो नि त सुशीला कार्कीले।
कस्तो कुरो गरेँ, जाग्ने ठाउँ हुनु पर्यो नि भने। यो संविधान जिउँदो राखेर ओलीलाई समाउने ठाउँ चाहिँ कहाँनिर छ भनौँ न, समाउने ठाउँ चाहिँ कहाँनिर छ? तरबुजो त थाहा होला नि तपाईँलाई, भेट्नु भाँचिसके पछाडि भेट्नु नआए पछाडि तरबुजा झुन्डाउने चाहिँ कसरी भन्नु न मलाई? 7 किलोको तरबुजा तपाईँलाई दियो, भेट्नु छैन, झुन्डाउने चाहिँ कसरी ल भन्नुहोस् मलाई? ठाउँ छ?
छैन।
ल अब म भन्छु, ल यहाँ सुन्नुहोस्, भ्रष्टाचारमा शेरबहादुरको भन्दा 10 गुणा बढी खड्गप्रसाद गिरी हो, यसमा केही छ? नो डाउट हो। कम्तीमा 10 गुणा बढी शेरबहादुरभन्दा 10 गुणा बढी त खड्गप्रसाद गिरी छ छ छ। त्यो दशांश मात्रै हो ओली के शेरू हो कि होइन? अब उसको भ्रष्टाचार समाउने कसरी ल भन्नुहोस् मलाई? भ्रष्टाचारको अभियोगमा ओलीलाई समाउने कसरी?
मैले सबै दान दिएको छ, यो जलाएको घर त दान दिएको हो भनेर।
त्यो होइन क्या, तपाईँले छोड्दैन त्यो त्यता गफ तिता हावा गफ हुने के त्यो सतहीमा भन्ने गफ
अब देउबाकै कुरा गर्नुभयो, देउबाले त्यो पैसा त एआईबाट बनाएको भने।
सुन्नु न। ओम हिरिङ घ्रिङ घ्रिङ, यहाँ सुन्नुहोस्, ओम हिरिङ घ्रिङ ख्रिङ फ्रिङ ट्रिङ भनेर फट स्वा भने पछाडि मोबाइल लाग्छ भने जस्तो कुरो त्यो ओलीले गरेको कुरो त्यही हो एउटा। ल तपाईँले ओम्नी ऊ सिधै जाकिन्छ जाकिन्छ, तर ओलीलाई जाक्ने आधार के? बदमासी गरेको भए ओम्नी होइन कम्पनी लिमिटेड कोली, ओली आउँदैन त्यहाँ, कोली आउँछ, त्यो समातिन्छ, यति होल्डिङ समातिन्छ। यति होल्डिङ्समा ओम्नीमा अनि गिरिबन्धुको कति छ लगानी? सेयर छ, सेयर अब त्यो रवि लामिछाने जस्तो गोर्खा मिडियामा जस्तो 15% सेयर हो
दुर्गा प्रसाईले कम्बोडियामा लगानी छ भने जस्तो
पाउनु न, छ हो नि, छ हो नि होइन त।
हो नै त्यो। खोइ त प्रमाण ल्याउनुहोस्, म दान दिन्छु भनिसक्यो ओलीले।
सुन्नु न, पढ्नु समाउनलाई त्यहाँ किन दिनु पर्यो, ल्याउनु पर्यो नि त, ल्याउनुलाई दिने हो र भने। अहिले मैले भने जस्तो 7 किलोको तरबुजो भेट्नु छैन भने कसरी झुन्डाउने कुरो त हो नि त। अनि अर्को अब दीपक मल्होत्रा एमालेको पैसा चलाउने, दीपक मल्होत्रासँग धेरै पैसा भेटियो भने कसरी समाउने ओली? कालोबजारीमा त पर्छ होइन, त्यो के सम्पत्ति शुद्धिकरणमा परे पनि अथवा अवैध सम्पत्ति राखेर कालोधन लुकाएकोमा त दीपक मल्होत्रा पर्छ, कहाँबाट पर्छ त्यो ओली? विशाल ग्रुप उसका कम्पनीहरू कालो सूचीमा पर्छन्, कहाँबाट पर्छ ओली? त कोलीले लान्छ, कम्पनी लिमिटेड CO.LTDले कोलीले लान्छ त्यो। अनि अब कम्बोडिया नेपाल सरकारले त्यहाँबाट कसको सेयर छ भनेर झिकेर मागेर लिएर आए पछाडि ओलीको नाममा रहेछ भने जाने त्यो। अनि त्यो के अरे हाम्रो कम्बोडियन रिमालको नाममा रहेछ भने के हेर्ने ल मलाई भन्नुहोस् होइन। अर्को अब सुन्नुहोस्,
तरबुजा छ, तरबार छ हातमा, भेट्नु छैन।
जम्मै छ भेट्नु छैन तर अब तपाईँलाई भन्नुहोस्, अब बानेश्वरा मान्छे मारे न्युमा समाउनु पर्यो हो परेन?
फौजदारी अभियोग यताको उता फाइल, यताको यता पुगिरहेछ।
यहाँ सुन्नु न, अब कसरी समाउने? खड्गप्रसाद गिरीले गएर होइन प्रतिनिधि सभाको भवन जल्न लाग्दाखेरि सो सार्वजनिक सम्पत्ति संरक्षणार्थ होइन त्यसलाई जसरी पनि जोगाउ भनिदिएको थियो, केटाहरूले बन्दुक हानेछन् भनेर भनिदियो बयानमा गएर। जेल हाल्न पाइन्छ? पाइन्छ। सरकारमा भएको मान्छेले सार्वजनिक सम्पत्ति ठुलो क्षति हुँदैछ भने सानो क्षतिले ठुलो क्षति हुनुबाट जोगाउनुहोस्, सरकारको नियत त्यति होइन।
हो, पाइएन।
पाइन्छ? पाइन्छ। मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ? मान्छे मार्न नपाउने भएदेखि पुलिसलाई किन नेपाली जनताले तिरेका करले बन्दुक पनि गोली पनि किनिदिए? बन्दुक गोली दुइटै किनिदिए होइन? किनभने कुनै दिन जनताको धेरै ठुलो क्षति हुने भयो भने केही क्षति पुर्याउँदाखेरि ठुलो क्षतिबाट जोगिन्छ भने सर्वनास्तीभन्दा अर्धनास्ती निको भनेर जोगाउनलाई गरे होइन। अनि त्यो काम गर्दाखेरि त्यसलाई लिएर थुन्न पाइन्छ? अब पाइन्छ कहिले? नपाउने होइन।
पाइन्छ कहिले? त्यही भएर कार्यकारी अधिकार लिनलाई यो संविधानको वैधानिक सामन्तवादको दस्तावेजलाई झटारो फाल्नुहोस् भने हामीले,
अब त्यो सम्भव छैन। अब
होइन? किन नहुनु नि, फाल्दै त अहिले फाल्दै नि भइहाल्छ नि, त्यो खतरा कुरो हो र त। मेरो घरमा भएको पुरानो कोट जस्तै हो त्यो, जतिखेर फाले नि हुन्छ त्यो। यतिखेर फाल्न नमिल्ने मात्रै 24 गते मात्रै फाल्न मिल्छ भनेर लेखे हो र त्यो बने होइन। अटङ्क यसलाई छुन पाइँदैन भनेर लेखे होइन। 47 सालको संविधानमा चारवटा कुरादेखि अरू बाहेक चारवटा कुरालाई ज्यानगानी छुन पाइँदैन भनेर लेखेको थियो।
यो संविधान फाल्यो भने त भारतीय सेना आइहाल्छ भनेर भने
सुन्नु सुन्नु, कसरी आउँछ त्यो वाहियात कुराहरू? उही स्वस्थानी नबने पछाडि त्यो स्वस्थानीको प्रसाद झुकेर कुल्च्यो भनेदेखि मुख बाङ्गो हुन्छ भने जस्तै कुरो हो।
अब सरकार बनाउनेहरूले भनेको कुरा नपत्याउने सर।
त्यो कहाँबाट वाहियात कुरा हुन्छ त्यस्तो, केही पनि होइन त्यो। त्यो त जनता तर्साउने उपायको गफ मात्रै हो भने उही थिएन व्हाइट बडीले भने होइन। कम्युनिस्ट सरकार आयो भने बोल्नै पाइँदैन भन्थ्यो क्या, होइन? बोल्नै पाइँदैन भन्थ्यो। बोल्दी बोल्न गरिआइदिन चुप लाएर बस्यो होइन आफै व्हाइट बडी
हो
हो कि भन्नु न। 47को संविधानमा के लेखिदिएको थियो? संवैधानिक राजतन्त्र अपरिवर्तनीय बुँदा भनिन्थ्यो क्या।
हो,
संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, बालिक मताधिकार होइन, आबाधिक निर्वाचन सहितको बालिक मताधिकार प्लस वाक स्वतन्त्रता, यी चार चिजलाई दुई तिहाई होइन फुल तिहाईले पनि चेन्ज गर्न नपाउने। झटार फाल्दै होइन 63मा फाल्दै होइन। अहिले धुन्दै के भन्छ त्यो संविधान गएको हुनाले मैले 63 सालमा आन्दोलन गरेको थियो तिमीहरूले बोल्न पायो भन्छ हामीलाई। फटाले 47को संविधान पढे भइहाल्यो नि, वाक स्वतन्त्रता भने के भनेर। अहिले पो तपाईँहरूले रेकर्ड गरिदिनु भयो र हामीले जम्मैलाई भन्न पायौँ। त्यतिखेर हामीले भनेका कुराहरू होइन, त्यतिखेर त हामीले बोलेका कुराहरू रेकर्ड हुँदैन थियो नि त। अलिअलि रेकर्ड गरेर टेलिभिजनले लिएर जान्थ्यो
जुन सेन्सर हुन्थ्यो।
होइन, सेन्सर पिस काटिन्थ्यो
हो हो
होइन, टुक्रो नै जान्थ्यो। अनि त्यो टुक्रो पनि विशेष को को महत्त्वपूर्ण व्यक्तिहरूको मात्रै होइन। तपाईँको हामीले नेताहरू गएको बेलामा एकदम सवाल उठाएर हामी भाषण गर्थ्यौँ। 50-51 सालदेखि नै म त 50 सालदेखि नै भाषण गर्न थाले मान्छे हो होइन। 50-51 सालदेखि नै कम्तीमा स्वागत मन्तव्य भने पनि सुरु गरिसकेका मान्छे थिएँ। मन्त्रीहरू पुग्दाखेरिको होइन, मैले पूर्व राष्ट्रपति अहिलेका राष्ट्रपति यिनीहरूलाई अगाडि मञ्चमा राखेर यिनीहरूको मैले सभापतित्व गरे मञ्चमा उनीहरूलाई राखेका मान्छे हो म। रामवरण यादवलाई पनि, अहिलेको रिगल ढकाललाई पनि। स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य चौकी उद्घाको शिलान्यास गराउनलाई मेरो गाउँ लिएर गएको त्यो कार्यक्रमको सभापतित्व मैले गरेँ। गाविस भवन बनाउनलाई भनेर लिएर जाने गाविस भवनको शिलान्यास गर्नलाई हाम्रो अहिले रिगल ढकाललाई अहिलेको राष्ट्रपतिलाई लिएर गएको उसले गरे। त्यो बेला पनि त्यो शिलान्यास समारोहको सभापति म, भाषण त मैले गर्ने गरेको थिएँ नि। तर समाचार के भन्थ्यो थाहा छ? उसले बोले मात्रै टिभीले काटेर लिएर आउँथ्यो, त्यसलाई मात्रै बिचा हाल्थ्यो होइन। हामीले त्यतिखेर टेलिभिजन हेरेर भयो नि त्यो समाचार आउँदाखेरि उसको सँगसँगै हाम्रो पनि फोटो आउँथ्यो नि, टिभीमा आफूलाई पनि देखियो भन्न पाइन्थ्यो।
हो
के बोल्न पाइन्थ्यो? बोल्न त अहिले तपाईँहरूको क्यामेरा किने पछाडि पाइयो
हो।
हो।
अब सर
अनि सुन्नुहोस्, अब म लाइनमै थिएँ। अब खड्ग प्रसादलाई कारवाही गर्नलाई के गर्नु पर्थ्यो? त्यो फालिसके पछाडि अब नीतिगत निर्णय गरेर स्वार्थसहित नीतिगत निर्णय गर्नेहरूलाई त्यसलाई पनि अख्तियार मार्फत लिएर गएर जाग्ने। संवैधानिक परिषद फालिसके पछाडि गिरिबन्धु टपक्क टिपेर खड्गेलाई लिएर आएर सरलकै हाल्न पाइन्थ्यो होइन, डस्टबिनमा हाले गएर जेलमा हो। ओम्नी टपक्क टिपेर हाल्न पाइन्थ्यो होइन। यति होल्डिङ्स 25 वर्षमा एग्रिमेन्ट सिद्धिने, 19 वर्षमा ऐन चेन्ज गरेर अर्को 25 वर्षलाई म्याद थपे होइन। त्यो गरे पछाडि त्यसमा स्वार्थ सिद्धका लागि हो, टपक्क टिपेर लिएर खतरका हालिदिन पाइन्थ्यो। डढेको नोट फोटो खिच्ने बित्तिकै समातेर लिएर आएर व्हाइट बडीलाई खतरकै हालिदिन पाइन्थ्यो। व्हाइट बडीका घर भएका चारैवटा त्यो बाँकी रहेको छ नि, त्यो एउटा मस्ती गर्नु जन्मिएको भाग्यमानी केटो जयबहादुर, त्यसलाई उहीँबाट इन्टरपोल लगाएर झिकेर ल्याउनु पाइन्थ्यो। धुन्धकारीको नोट त्यही खरानीमा घोलेर ख्वापै हालिदिन पाइन्थ्यो। त्यो अब जम्मै सिद्धि आए पछाडि अहिले भएको विद्यमान राखिसके पछाडि यो संविधान अन्तर्गत नीतिगत निर्णय गर्नेलाई कारबाही हुँदैन। ललिता नेपाल रिस उठ्यो र सानो पार्टी भयो भने चाहिँ छानबिन हुन्छ, बयान लिन पाइने। बयान लिन मात्र पाइने त रहेछ नि, घरमा गएर चिया र कफी खाएर त्यो गोर्खाली कामीको र होइन पतञ्जलीको सीतामढी नेपालको त घरमा गएर बयान ल्यायो नि त
हो हो हो,
हो। अनि यस्तो कानुन बाँकी राखेर जाग्ने चाहिँ कसरी ल भन्नु, जाग्ने चाहिँ कसरी? चाहिने कुरो गर्नुपर्छ नि। पहिला जाग्नलाई जाग्ने भनेपछि खालो त बनाउनु पर्ला नि, पर्दैन भने त्यो नबनाएको हुनाले जाग्न खोजे आफै जागिन्छ, अहिले ठाउँ छैन। त्यो भएर त यति कुरा बुझेका थिए र यिनीहरू अनिखेर पशुपतिको साँडे टुक्री जिएर टुक्रिन थाले हो नि त सडका। दनक नहाने भए शेरबहादुरले नि कतिको एउटा शब्द बोलिसक्थ्यो क्या, गर्दन भाँचिने गरी हानेको थियो र मात्रै हो,
टाँका लाउनु परेको भएर हो।
त्यही भएर मात्रै लाज भएर क्या त्यो देखाउनु नहुने भएर, म देखाउनु लाज हुने भएर
राति त अझ ओढ्नी ओढाएर छोपाएर भगाएको रे।
हो भने जसले गोदे उसैले जोगाएर लिएर हिँड्या, यति भए पुग्यो यसलाई भनेर
हुन्छ सर, अन्तिममा पनि छ कुराकानीको। अब यो आन्दोलन पश्चात चाहिँ एक किसिमले आर्थिक क्षेत्रमा पनि एउटा एक किसिमको तहस नहस देखियो। हायत होटेल त बन्द गर्ने निर्णय गर्यो, हिल्टन होटेल त जलेको अवस्था छ, पर्यटन क्षेत्र होटेल क्षेत्रदेखि लिएर सबै क्षेत्र चाहिँ तहस नहस भए, ग्रे लिस्ट त आफ्नो ठाउँमा छ होइन, केही फरक पर्दैन।
जान्छ। केही फरक पर्दैन, केही फरक पर्दैन।
अब के गर्नुपर्छ?
यो तपाईँको यही व्यवस्था विद्यमान रह्यो भने चाहिँ धेरै नै क्षति भयो। हेर्नुहोस् है, मैले केही फरक पर्दैन भन्नुको आधार छ। हेर्नुहोस् है, व्यवस्था रहन्छ भने एज it is चलेर जानुपर्ने छ भने यो गम्भीर त्रुटि हो, यो भीषण क्षति हो होइन, यो अतुलनीय अपूरणीय क्षति हो। हेर्नुहोस् है, यसलाई यथास्थिति अझ संसद पुनर्स्थापना भयो भने नि सर्वाधिक ठुलो क्षति, वास्तविक क्षति त्यो दिन देखिन्छ। किन थाहा छ? यही अवस्था रहेर परिवर्तन भएन भने कर तिर्ने संस्था डुबे, भाटबटेनी त्यत्रो कर तिर्ने संस्था डुब्यो, डुबायो नि त। अनि वैदेशिक लगानी, हिल्टन भने त विदेशबाट लगानी हो नि त, वैदेशिक लगानीका मुखमा बिर्को लाग्यो नि त। अनि चलेका होटलहरू, पर्यटन व्यवसायहरूका यिनीहरू भाग्दै गए। अर्को दिन तपाईँको एभरेस्ट सेराटोन पनि भाग्देला। अनि सोह्रबाई माडबारीहरू पनि यहाँ नबस्लान्।
त्यही त मैले हेरेँ सञ्चार माध्यममा आएको कुरा, तपाईँको बैङ्कबाट चाहिँ एफडी तोड्न थाल्यो अरे अब।
सुन्नुहोस्, सुन्नुहोस् है, तोड्छन्, सुन्नुहोस् है, अब यो लिएर जान्छन्, यसले व्यापक क्षति हुन्छ। त्यो यही व्यवस्थालाई यसलाई परिमार्जन गर्यो भने यो के पनि होइन फेरि। सुन्नुहोस्, किन को जाँदैछ? पटक पटक सरकारसँग मिलेर नेपाल सरकारको सेयर घटाउँदै आफ्नो स्वामित्व बढाउँदै लिएर गएको होटल आयो हो, पशुपतिनाथको जमिन नौबरी कुता चलाएको हो। अनि नेपाल सरकारको सुरुमा नेपाल सरकारलाई दिए स्विट सेयर कति जग्गा दिए बापतको, अहिलेसम्म घटाएर कतिमा ल्याए? 8-9% झारिसके होइन, व्यक्तिको बनाइदिन लागिसकेका थिए होइन, एनसेललाई दौडाएको होइन, एनसेललाई 2025मा नेपाल सरकारको बनाउनुहोस्, त्यो 7 खरबमा बिक्री हुन्छ, 7 खरबमा 25 वर्षलाई फेरि। अनि सर्भिस प्रोभाइड कस्तो हुन्छ? अहिलेको दुगुना फरवार्ड हुन्छ हामीलाई। सायद 200 रुपियाँले हामी फुल टाइम महिनाको 200 तिर्दे पछाडि होइन 30 दिन अनलिमिटेड डाटा चलाउन पाउँछौँ हामीले मोबाइलमा। नेपाली पैसा 200 रुपियाँमा दोडा सयमा पाउने अवस्था आउँछ। बुझ्नुभयो नि? यदि हाम्रो सतीश आचार्य छैन, उसको र भावनाको झगडा परेर भिन्न भयो भने नि यो कार्लापै खाइदिन्छन् शेरचन्द ओलीले 6 अरबमा। 7 खरबको सम्पत्ति 6 अरबमा झिन्जी झिन्जी। हेर्नुहोस् यहाँ, अब अहिले लगानी गर्नलाई मिनबहादुरको भाटभटेनी जल हो होइन, त्यत्रो कर तिर्थ्यो मिनबहादुरले होइन, ध्वस्त बनाए। ए बाबा मलाई भन न बाबा, भाटभटेनीमा किनेर लाउने मान्छेले मिनबहादुरले आफैले प्रयोग गरेर कर तिर्ने हो र? कर त भाटभटेनी गएर खरिद गर्नेले तिर्ने होला नि होइन? मिनबहादुरका नपाए बिग मार्टमा पाउँछ। बिग मार्टमा चाहिँ त्यसको रास लाग्दैन, त्यसको भ्याट लाग्दैन। अनि बिग मार्टबाट बिक्री हुनेको चाहिँ भन्सार लागेको हुँदैन सामानमा। कर तिर्ने भनेको अन्तिम उपभोक्ताले हो, व्यापारीले होइन। व्यापारीको नामबाट लिएर गएर हाल्ने जिम्मा दिया त्यो त कर बुझाउने एजेन्ट मात्रै हो। त्यसमा नि कति लुकाएर खान्छ त्यो थाहा छैन। वास्तविक करदाता भने अन्तिम उपभोक्ता। मिनबहादुरले कार किन्यो भने 6 करोडको कार किन्यो भनेदेखि 4 करोड 75 लाख कर पर्छ ल्यान्ड क्रुजर पाडो किनिदियो भने हो, त्यो चाहिँ मिनबहादुरले तिर्ने कर हो। सर्ट बेचेर यो कोट मलाई बेचेर भाटभटेनीमा गएर यो 2500मा बेचेर यसको 35% कर छ। यो 6000को माललाई 2500 रुपियाँ कर थपेर 2500मा बेचे पछाडि यो कर मैले तिरे कि मिनबहादुरले? सही कुरो गर्नुपर्छ मान्छे, के पनि हुँदैन त्यसो।
भनेपछि आर्थिक अवस्थालाई सुधार्ने हो भने के गर्नुपर्छ सर?
आर्थिक अवस्था सुधार्नलाई त सबैभन्दा सजिलो त सरकारले आँट्दैन। पहिला यो डिमोनिटाइजेसन गरे पछाडि 2 खरब जति पैसा फिर्ता आउँछ, पहिलो काम 1 नम्बर। 2 नम्बर सिङ्गल खाता सिस्टम बनाएर जानुपर्छ, एक व्यक्ति एक खाता, जसको कारणले गर्दाखेरि ट्रान्जेक्सन पारदर्शी हुँदै जान्छ होइन। दोस्रो खाता भेटाए पछाडि त्यो खातामा भएको पैसा झ्वाम, नागरिकता नम्बर र ल्याप्चे मात्रै मिल्ने गरी राख्ने क्या, म्याच हुने बित्तिकै गयो त। सेकेन्डरी एकाउन्ट बनाउनलाई त्यसैमा एडजस्ट गरेर त्यो एकाउन्टबाट मात्रै पैसा जान पाउने, त्यो एकाउन्टबाट मात्रै ल्याउन पाउने गराउनु पर्यो एउटा। दोस्रो काम। तेस्रो तपाईँको यो जनताले तिरेको करलाई जनतालाई करमा सहभागी गराउनु पर्यो, क्रस म्याच गराउनु पर्यो। तपाईँले पेट्रोल हालेको कर सिधै राजस्वमा खातामा पुर्याउनु पर्यो। तपाईँले कर बापतको यति पैसा भनेर बुझाएको बिल तपाईँलाई चाहियो। 1 लिटर पेट्रोलमा 63 रुपियाँ पर्छ नि, 10 लिटर हाले पछाडि 630 रुपियाँ पैसा हजुर मार्फत भ्याट जम्मा के सरकारलाई कर जम्मा भयो भनेर राखिदिनु पर्यो, तपाईँको खाताबाट ट्रान्सफर गर्नु पर्यो। जनताले तिरेको कर सोझै राजस्व खाता जाने व्यवस्था मिलाउनु पर्यो। तेस्रो त्यो गर्ने बित्तिकै 25 देखि 30 खरब, 25 खरबभन्दा बढी राजस्व जम्मा हुन्छ।
राजस्व चुहावट घट्यो।
अनि अर्को के गर्नु पर्यो, यी ठगहरूले खाएर सहकारीको पैसा खाइदिएको छ नि, लघुवित्तमा ऋण डुबिया मान्छेहरू छन् नि, तिनको ऋण तिर्दिनु पर्यो। एक सालमै जम्मै उत्रिहाल्यो नि, जम्मै उत्रिन्छन् क्या, सरकारदेखि जनतासम्म सबै उत्रिन्छ।